मलाई डबल दिनु।
स्थानीय तथा रैथाने कृषिजन्य उत्पादन, खाद्यान्न तथा परिकारलाई समेत उत्पादन र बजारीकरणको माध्यमबाट उद्यमशीलतालाई जोड्ने र स्वरोजगार बढाउने सहयोग पुर्याउने उद्देश्यसहित फार्म टु किचन अवधारणा अनुसार भरतपुर भ्रमण वर्ष 2014को सन्दर्भ पारेर महानगरको गहनाको रूपमा रहने गरी चितवन प्रदर्शनी केन्द्रले प्रत्येक शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्मको लागि सटरडे मार्ट आयोजना गरिएको हो। मेलामा स्वदेशी, स्थानीय, रैथाने, मौलिक र परम्परागत उत्पादन तथा खाद्यान्नका परिकारहरू, घरेलु हस्तकला सामानहरू, स्वदेशमा नै उत्पादन ताजा फलफुल, तरकारी, चिउरी तथा तामा, कुसुम, न्युरो, लर्कैया, मह, गिठा, भ्याकुर, घरेलु अचार तथा भान्साका लागि चाहिने आवश्यक परिकारहरू, स्थानीय रैथाने उत्पादन र कोदो तथा फापरको रोटी, सेलरोटी, पोल्ट्रीजन्य, दुधजन्य उत्पादनहरूको गेडागुडी, चिया, कफी तथा हर्बल सामग्री, खाद्यान्नका विभिन्न प्रकारका 40वटा स्टलहरू रहेका छन्।
विशेष गरी हाम्रो देशको बजार विदेशी उत्पादनहरूले ढाकेको छ र स्वदेशी उत्पादनहरू उत्पादन गर्ने बजार नपाउने समस्या छ। त्यसलाई चाहिँ कुना कुनामा उत्पादन भएका हाम्रा चिजहरूलाई यहाँ ल्याएर बजारसँग साक्षात्कार गरेर बजारमा पुर्याउने र भोलिका दिनमा यो चाहिँ चितवनमा र यो एक्जिबिसन सेन्टरमा प्रत्येक शनिबार यो चल्छ र हामीले चाहिँ लगेर बेच्न पाइन्छ र उद्यमशीलताको सिर्जना भनेकै सानोबाट सुरु भएर ठुलो हुने हो। त्यसको लागि चाहिँ यो सुरुवात गरिएको।
के के पाइन्छ?
यहाँ कृषिजन्य उत्पादनदेखि लिएर अर्ग्यानिक कृषिजन्य अर्ग्यानिक उत्पादनदेखि लिएर हामीले उत्पादन गरेका अरू चिज, युनिक चिजहरू, जुन चिजहरू अहिले एउटा त अर्ग्यानिक मैले भने, अर्को युनिक चिजहरू भने, अर्को जुन बजारमा यति खेर फालिएका चिजबाट पनि इनोभेसन गरिएका चिजहरू, सबै चिजहरू यहाँ पाइन्छ जुन नेपालीले उत्पादन गरेका चिजहरू।
विशेष गरी जुन हामीले ताजा फलफुल तरकारीहरू प्राप्त गर्नको लागि यस्तो बजार अत्यन्त महत्त्वपूर्ण छ। दोस्रो कुरा, किसानसँग प्रत्यक्ष जोडिनु भनेको धेरै लागतमा किसानहरूले आफ्नो वस्तु उत्पादन गरेका हुन्छन्। केही न केही किसानहरूको यसले आर्थिक विकास गर्छ। त्यसैले गाउँमा भएको तरकारी बजारमा ल्याएर कमसेकम हप्ताको एकचोटि फ्रेस तरकारी खाने वातावरण हुन्छ। यसले सबै पक्षलाई राम्रो हुन्छ।
भनेको जस्तो यो यहाँ आएर चाहिँ किन्दै गर्दाखेरि होइन र तपाईँको चाहिँ बजारमा गएर किन्दाको भिन्नता चाहिँ के पाउनु?
अब बजारमा धेरै मध्यस्थकर्ताहरूले कमिसन र नाफा जोड्दै गर्दाखेरि 20 रुपियाँ पर्ने टमाटर 50 रुपियाँ पुग्छ, होइन? 100 रुपियाँ पर्ने एउटा कुरिलोको मुठालाई हामीले बाहिर 200 रुपियाँमा किन्नुपर्ने हुन्छ। त्यसकारण 250मा किन्नुपर्ने कुरा आज मैले 150मा प्राप्त गरेँ। यसको अर्थ के हो भने किसान 150मै उनीहरूलाई प्राप्ति नाफा हुन्छ भनेपछि एउटा उपभोक्ताको दृष्टिकोणले पनि यो उचित मूल्य भयो। दोस्रो, किसानले पनि एउटा आफ्नो मूल्य चाहिँ होलसेल मूल्यमै किसानले बिक्री गर्न पाउने भयो यो। त्यसकारण आर्थिक दृष्टिकोणले सबभन्दा राम्रो कृषकलाई नै हुन्छ जस्तो लाग्छ।
नमस्ते, म भरत दवाडी। म चाहिँ चितवनमा रहेको डोको नाम्लो किसान घरको सञ्चालकको रूपमा रहेको छु। हाल चाहिँ यो कृषि मेलामा यो चाहिँ शनिबारे हाट बजार भनौँ यसलाई, यसमा चाहिँ यो डोको नाम्लो किसान घरको पनि स्टल रहेको छ। विशेष गरी चितवनमा रहेका रैथाने जो चाहिँ सामग्रीहरू छन् हामीले यसको बिक्री वितरण गरिरहेका छौँ। यो चाहिँ शनिबारको मेला चाहिँ काठमाडौँहरूमा चाहिँ पहिल्यैदेखि चालु भइरहेको खालको कार्यक्रम हो भने चितवनमा यसपटक नयाँ खालको भएको छ। यसले चाहिँ स्थानीय उत्पादनहरू जुन बजारमा नपाएको अवस्था छ, यिनले चाहिँ स्थानीय बजारमा चाहिँ आफ्नो उत्पादनहरूको परिचय साथ चाहिँ यसले चाहिँ लन्च गर्दाखेरि चाहिँ अलिकति प्रभावकारिता हुन्छ भन्ने मलाई आश गरेको।
तपाईँको स्टलमा चाहिँ के के छ, के के पाइन्छ?
मेरो स्टोरमा चाहिँ विशेष गरी हामीले चाहिँ अहिले चाहिँ अलिकति उपेक्षा गरिएका रैथाने चिजहरू चाहिँ हामीले राखेका छौँ। जस्तै हामीले कागुनोदेखि लिएर चिनो कागुनोहरू, जौको दलिया, मकै च्याख्लाहरू, सातुहरू चाहिँ हामीले विशेष गरी त्यो रूपमा राखेका छौँ भने अहिले चाहिँ हामीले रोल्पाको आलुलाई चाहिँ ल्याएका छौँ।